छ कि हामीले पालेर पनि गाली गर्न नपाउनु अरे क्या। हामीले पालिरहेछौँ नि त, र पनि केही भन्न नपाउनु अरे। घरमा बाबुआमाले हामीलाई कम्ता भन्छन् कि चाहिँ सरकारले होइन, हामीले पनि उनीहरूलाई मजाले जे मन लाग्छ त्यही भन्न दियोस् है, भन्ने व्यवस्था गरिदियोस् है, नत्र भने 2-4 दिनको लागि मेरो बाबुआमाको व्यवस्था गरिदियोस् कि। यसै पनि केही गरिनस् भनेर किचकिच गरेर मलाई त बसी खान दिएको छैनन् कि। 2-4 दिन भयो भने शीतल हुन्थ्यो। मैले खाने डुल्ने घुम्ने व्यवस्था भनेको है, अन्यथा नलिदिनु होला। बाबुआमा त चाहिन्छ नि यार, सबै कुरामा सरकारलाई दोष दिन सकिँदैन नि। तर साँच्चै नै क्या आजकल मलाई जे पनि गजबै लाग्छ क्या। फेरि चाहिँ तपाईँलाई आज कस्तो गजब देखाएको छ। मलाई जे पनि गजब लाग्छ क्या, केही काम छैन नि त मेरो, अब के गर्ने त केही काम नभएपछि। त्यही त हो, कोठाभित्र बस्यो, मोबाइल चलायो, कोठा बाहिर निस्क्यो, बाबुआमालाई मुख चलायो होइन, दिन कटिरहेको थियो क्या मजाले है। देश खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइसकेछ कि। अनि सबै स्रोतलाई यस्तो मिलाएर विचार गर्दा मैले के थाहा पाएँ भने यो खुल्ला दिशामुक्त क्षेत्र घोषणा हुनुमा सबैभन्दा ठुलो योगदान सिन्धुली बर्दिवासको बाटोको छ के। अचम्म लाग्यो होला है। पहिला पहिला हामी एकदम धेरै नाइट बस चढ्थ्यौँ के, तराई पुग्दाखेरि झिसमिसे उज्यालो भइरहेको हुन्थ्यो, बाटामा लस्कोरे मान्छेहरू दिशा बसिरहेको हुन्थ्यो कि। त्यसपछि सिन्धुली बर्दिवासको बाटो बन्यो। अहिले त दिनको 2-3 बजेतिर तराई पुगिन्छ, बाटामा मान्छे देखिने कुरै भएन। अब सरकारले निर्णय गर्ने भनेकै बाटा हेरेर, नाफा घाटा हेरेर त हो नि। बस्तीभित्र जे छ सरकारलाई नि के छ है। तर सबै चिजको बिल्ला मात्रै गर्नु हुँदैन क्या, मजाक मात्रै उडाउनु हुँदैन। यो एकदम राम्रो काम हो कि। हामीले खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्न भारतलाई पनि जित्यौँ नि त, त्यो राम्रो काम हो कि। अब चाँडै नै हामी अत्याधिक बलात्कारीयुक्त क्षेत्र घोषणा गर्न नि जित्दैछौँ क्या। यसको लागि त झन् जनस्तरको काम कम भयो भनेर माथिल्लो स्तरबाटै सुरु भइसकेको छ क्या। तर यो सरकारको पालोमा जे होस् एकदम राम्रो राम्रो काम निर्णयहरू भइरहेछ क्या है। काम पनि भइरहेछ नि त, देख्नु पो पर्छ त है। अनि काम निर्णयहरू एकदम राम्रो भइरहेछ। अस्ति भर्खरै पाठ्यक्रम विकास केन्द्रले कक्षा 9 र 10 को किताबबाट अनिवार्य स्वास्थ्य, जनसङ्ख्या, वातावरण शिक्षा हटाउने निर्णय गरे क्या। ए ला बिर्सेछु, नयाँ युग पो लागिसकेको छ त है। हाम्रो पालोमा पो त्यो नाम थियो त, न परिवर्तन पो भइसक्यो कि। यसै पनि नयाँ युगमा परिवर्तन नाममै मात्रै त भइरहेछ। यो निर्णय बाहिर आउने बित्तिकै सरोकारवालाहरू सँगसँगै सरोकारै नभएकाहरू पनि लास्टै रिसाए क्या। हुन त अब जसको सरकार त्यसको सरकार, अरूलाई के को सरोकार है। साह्रै असन्तुष्ट मान्छे हौँ क्या हामी है, एकदमै असन्तुष्ट हौँ कि। यति राम्रो सरकार छ, राम्रोको कुरो छोडिदिनुहोस् क्या, दूरदर्शी यति छ है, नजिकको समस्या देख्दैन। हामीले हाम्रो समस्याहरू यहाँ राख्यौँ कि, अब सरकार त दूरदर्शी छ नि त, अग्रगामी छलाङ हानेर यहाँ पुगिदिरहेको क्या। अब मूर्ख को भन्नुहोस् त, मूर्ख त हामी हौ नि त। हामीले हाम्रो समस्या ठिक ठाउँमा राख्नै जानेनौँ, त्यसै सरकारको विरोध गरेर हुन्छ? यति भनिसकेपछि चाहिँ मलाई प्रतिबन्धै चाहिँ नलाउलान् है। बस्न नि म अर्काकै निवासमा बस्छु अहिलेसम्म, खासै टेन्सन छैन। अब छोरा मान्छे भएको भए त कुटपिट पनि गर्थ्यो होला नि, छोरी मान्छेलाई कुट्न त नेपालमा बिहा नै गर्नुपर्छ। तर वास्तवमै पनि नि हाम्रो जिन्दगीमा यो स्वास्थ्य, जनसङ्ख्या, वातावरण शिक्षाको के काम क्या? अब प्राइभेट स्कुलवालाको कुरा नगरौँ क्या, म पनि सरकारी स्कुल नै गएको है। हामी सरकारी स्कुलवालाहरूले शरीरको आधाभन्दा अङ्गको नाम है, तिनको बनावट स्वास्थ्य शिक्षाको किताबबाट होइन क्या, शौचालयको भित्ताबाट सिकेका हौँ। हो नि त, म पढ्ने बेलामा मेरो स्कुलमा कम्पाउन्ड पनि थिएन, गेट पनि थिएन। हो, हुन त अब अहिले कम्पाउन्ड र गेट भएर नि के भएको छ र है, त्यही माग पुरा नहुँदा ताला लाउन सजिलो त हो नि, पढाइ त त्यही हो। तर ठिकै छ, टिचरले तान्दै ल्याएर अफिस कोठामा थुन्न त साह्रै गाह्रो हुन्थ्यो त्यो बेला। हो हो ठिक छ, अहिले ठिक छ, एकदम ठिक छ कि। अब जनसङ्ख्या कसरी बढ्छ सबैलाई थाहा भएकै कुरो त हो नि है। जनसङ्ख्या बढाउनलाई श्रीमान श्रीमती सँगै बस्नुपर्छ। म अरू चिज नि भन्न सक्थेँ, तर अलिक संस्कारी छु क्या म। हो हो, संस्कारी नै छु, पत्याम न अहिलेलाई। अनि अब श्रीमान श्रीमती सँगै बस्नुपर्छ। जनसङ्ख्या बढाउने श्रीमानहरू जति सबै देश बाहिर छन्, जनसङ्ख्या कसरी बढ्छ? किन चाहियो जनसङ्ख्या शिक्षा? होइन, यहाँ भएकाहरूले प्रयासै नगरेका भन्ने चाहिँ होइनन्, कहिलेकाहीँ समाचार पनि आइरहेको हुन्छ, तर त्यति पर्याप्त छैन भने मात्रै हो कि। अब वातावरण शिक्षामा भए चाहिँ कुरा मान्ने हो भने त बाटो बनाउन, बाटो खनाउन, फेरि बनाउन है, मान्छेको व्यक्तिगत स्वार्थ हेरेर बाँदर लड्ने भिरबाट पनि गाडी गुडाउन र जङ्गलको बिचबाट प्लेन उडाउन केही पनि नपाइने भयो के। बरु विषय नै हटाइदिउँ न, टन्टै साफ। यसै पनि सरकार भनेको बाउ, मैले सिँगै सरकारलाई भनेको है, सभामुखलाई मात्रै भने होइन नि। अब सरकार भने बाउ त हो नि। अब बाउले गरेको निर्णयलाई गलत भन्ने कुन चाहिँ माइकालालको तागत? यदि कुनै लालले भनिहालेछ भने पनि त्यो लाललाई हरियो निलो कसरी बनाउनु पर्छ नि बाउलाई 101 आइडिया थाहा छन् कि। अब सर तपाईँले भन्नुभएको नि ठिकै हो क्या, सबैले नेतालाई भनिरहन जरुरी छैन क्या, उनीहरूले सुन्ने पनि होइनन्। हाम्रो बाबुआमालाई पनि थाहा छ क्या, हामीलाई भनिरहनु जरुरी छैन कि यिनीहरूले सुन्ने पनि होइनन्, तर पनि भन्नु त कर्तव्य हो नि त सर, मनको शान्ति के। Thank you, that's my time. आज चाहिँ मलाई दिन बोलाउनु भएको हो कि, क्रिसमस आइरहेछ नि त, आजको लागि चाहिँ तपाईँहरूको सान्टा मै हो कि, जस जसलाई जे जे दिनु छ नि मैले दिने हो कि, गिफ्ट हो, अरू नबुझ्नु होला। अनि प्रणेश, क्लिन कन्टेन्ट, एपिसोडै पछि कहिले नसुनेको नयाँ नयाँ सेट, त्यतिपल्ट त मान्छेहरूले रातो टिका निधारमा पनि सुनेका थिएनन् होला के, जतिपल्ट त्यो तिम्रो इन्डियाको म्यापवाला सेट सुनिसके। कति साह्रो मेहनत हो के, आमामामा, घर गयो है, युट्युब हेऱ्यो, जान्ने बाटो, इन्डियाले पनि म्याप चेन्ज गरिसक्यो, तिमी सेट कहिले चेन्ज गर्ने? हामी 4जना छोराछोरी हौँ कि, 3जना छोरी 1जना छोरा। त्यसपछि बाबा अर्कै ठाउँमा बसेर काम गर्न थाल्नुभयो। मेरो बाबाको सोच के थियो भने नि, छोराले त जे गरेर पनि गरी खान्छ, छोरीलाई चाहिँ पढाउनु पर्छ। अहिले मेरो दाई पिएचडी सकेर युएसमा जब गर्दैछ, म चाहिँ यहाँ छु। आरक्षणले नि सधैँ राम्रै रिजल्ट दिन्छ भन्ने हुन्न के।
Oh, गुड।
अब त तपाईँहरूले नि मजाले बुझ्नुभयो होला, आरक्षण दिँदा पनि क्षमता हेर्नुपर्छ भन्ने कुरा। यस्तो समावेशी सो त नेपालमै पहिलोचोटि भएको होला है। बाहुन, छेत्री, जनजाति, महिला, पुरुष, गणेश ए। अनि आदर्श, हामीले चाहिँ तिमीलाई मधेसको सान भन्यौ होइन, तिमी चाहिँ पब्लिकमा उभिएर हाम्रोमा त टोइलेट पनि छैन भन्दै सुनाऊ। अझ त्यतिले पुगेन भने तराईको खेत त मैले मलिलो बनाएको पनि भएन। प्रदीप सर, अस्ति लास्ट एपिसोडमा हजुरले भन्नुभयो नि, मलाई बुढा त मेरो बुढीले मात्रै भन्छे, मेरो आमा 3 छक्क। मलाई बोलाएर भन्नुहुन्छ क्या, ओए यो केटोको नि बिहा भइसकेछ, तँ चाहिँ कहिले गर्छेस्? अझ तँलाई त दुई चारजनाले चिन्छन् पनि। मैले बुझेको कुरा के हो भने नि सर, यो पर्फर्मेन्स सुधार्यो भने चाहिँ नि फेम आफै आउने रहेछ सर। हजुरको पर्फर्मेन्स सुधार्नलाई नि मैले डिक्सनरी पनि ल्याइदिएको छु सर। आज रिचाजी हुनुहुन्न रहेछ है, अब जुनसुकै पोस्टमा पुगे पनि बिहा गरेपछि छोरी मान्छेको चाहिँ त्यही हो कि है। मनोज सर, हजुर त एपिसोडै पछि करोडका करोड हालेर यस्ता 5 जोक किन्दै हुनुहुन्छ त। हजुरको यही ताल चलिरहने हो भने त यो सो सकिउन्जेलसम्म त सम्पत्ति त उही मेमोरीको मेमोरीमा मात्रै रहला त। तर हजुर सर, सन्तोष सर, हजुर त मेरो बाबाको उमेरको हुनुहुन्छ है, हजुरलाई त म सम्मान गर्छु क्या सर, तर हजुरको बारेमा कमेन्टहरू पढ्छु नि मलाई एकदम नराम्रो लाग्छ क्या।
मेमोरी मेरो छोरीको नाम हो।
त्यो सन्तोष पनि त त्यहाँ बसेर के गरेछ, हाँस्दा पनि हाँस्दैन, मलाई नराम्रो लाग्छ क्या सर। अस्ति नै तिहारमा हारेको, तासमा हारेको 15 रुपियाँ सम्झ्यो भने मलाई अहिले पनि हाँस्न मन लाग्दैन कि। उहाँले त नेपाली फिल्म बनाउँदै हुनुहुन्छ त्यत्रो लगानी गरेर, त्यो पनि हिरोइन उहाँलाई राखेर कसरी हाँस्न मन लाग्छ? सर अरूलाई चाहिँ मैले केही न केही दिएँ, हजुरलाई चाहिँ म सान्त्वना दिन्छु क्या सर।
अग्रिम बधाई दिइराख न फिल्मको सफलताको लागि।
सर अहिलेलाई चाहिँ सान्त्वना नै दिउँ होला सर। मैले सुनेअनुसार चाहिँ नि सर वृद्ध भत्ता बढेर 8000 पुग्दैछ अरे सर। किनकि मैले के सुनेको थिएँ भने नि नेपाली फिल्मले नि निर्मातालाई 8000 दिन नि चर्कै छ अरे के।
सन्जु प्लिज दाइलाई बुढेस भन तर काल नभन, र कसैलाई पनि काल मात्र नभन्ने, बुढेस मात्रै भन्ने।
सर काल पनि कुनै दिन त आइहाल्छ नि।
आएका बेला सल्लाह गरौँला न।
अहिलेसम्म म बुढेसकालमा पुगेको छैन कि, अहिलेसम्म तिमीहरूलाई म राम्रै भन्छु कि, यतिको केटीलाई ठिक ठिकै भन्छु म।
होइन सर, मैले नि बुढेसकालको कुरा गरेको सर। धन्यवाद सर, धन्यवाद। शान्ता आकी सबैलाई के के दिई, मलाई नि केही दिन्छ भन्ने आश त होला रिमाजी तपाईँलाई पनि। अब अवस्था अनुसार चाहिँ मैले तपाईँलाई बुढो खोजिदिनु पर्ने हो, हेर्नुहोस्
खोज्नै परेपछि बुढो किन तरुणो खोज न यार, कस्तो रे।
सर। सर आफै त महादेव, कसले देला वर? हेलो, म यहाँ बाहिर छु के, एकजना आर्टिस्टको इन्टरभ्यू लिनु थियो।
ए त्यो पुरानो च्यानल त मैले छोडिसकेँ, नयाँ क्यामेरा किनेँ नि त, अब के अर्काको च्यानलमा काम गर्नु? मैले आफ्नै खोलेको छु। ठिकै छ, हामी पछि कुरा गर्दै गरौँ न है, म पछि बोल्छु नि है। क्यामेरा रेडी छ होइन त? नमस्कार, म सन्जु कटवालको तर्फबाट तपाईँ हेर्दै हुनुहुन्छ घिरौँला नेटवर्क। आज हामीसँग जो हुनुहुन्छ उहाँको बारेमा भन्नुपर्दा चप्पल जुत्ता ढुङ्गा जे आउँछ मजाले पचाउँछ, किनकि उहाँ त्यस्तै त हो नि ब्रो। आउनुहोस्, स्वागत गरौँ हाम्रा कडा ऱ्यापर जिटेनजीलाई।
Yo, this is Jiten. आऊ बेबी आऊ तिमीलाई आइफोन दिलाउँछु, आऊ बेबी आऊ तिमीलाई आइफोन दिलाउँछु, किडनी बेचेर छाला सिलाउँछु, तिम्रो लागि फुले फुलको लुगा मिलाउँछु, त्यसै त म पुरुष हुँ, एक रातमै बच्चा बनाउँछु, यस कुरालाई सच्चा बनाउँछु, हाम्रो शरीरलाई अच्छा बनाउँछु, घुरेर हेर्छ जो कोही तिमीलाई त्यसको टाउकोमा रक्सी खनाउँछु, जहाँ घुम्नु छ घुमन बेबी, दिउँसो होस् कि रातमा, तिम्रै लागि भोको बस्छु रातभरि म खाटमा। आऊ बेबी आऊ तिमीलाई दिलाउँछु, आऊ बेबी आऊ तिमीलाई दिलाउँछु, आइफोन दिलाउँछु।
जिप्पाइ ऱ्याप। एनिवे जिटेनजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको नामै जिटेन?
मेरो चाहिँ होइन गाउँघरतिर चाहिँ नाम जितेन थियो के, कुल चुनियोस् भनेर मैले जिटेन बनाइदिएको क्या होइन।
अनि यो ऱ्यापरहरूले चाहिँ भ्याङ्लो एक भित्ता लामो लुगा लगाउनै पर्ने हो?
यो चाहिँ मलाई खासमा चाहिँ मम्मीले किनिदिएको हो होइन, अर्को वर्ष चाहिँ ठिक हुन्छ भनेर किनिदिएको हो नि त होइन। अनि हाम्रो चाहिँ प्यान्ट झरेको झरै गर्छ नि त होइन, अश्लील बन्नु त भएन नि होइन, छोप्नु पर्ने, नो अश्लीलता, ओके गाइस, नो अश्लीलता।
नो अश्लीलता भनेपछि तपाईँ पनि सरकारलाई सपोर्ट गर्नुहुन्छ। हाम्रो नेताहरू कस्तो लाग्छन् तपाईँलाई?
यो समात्नु होइन, त्यसपछि भन्छु है म।
ए हस् हुन्छ।
हाम्रो देशको नेता, हाम्रो देशको प्राय नेता कार्यकर्ताको लागि अगुवा, भारतको लागि चुवा, अरू देशको लागि ठगुवा, हाम्रो लागि हगुवा।
थम्नेल भने है, थम्नेल।
नेताहरूलाई मुखै छाडिदिउँ कि के हो?
ए मुख चाहिँ नछाड्नुहोस् है, मुख चाहिँ नछाड्नु होला क्या, यो फ्यामिली सो हो। 5 जना सब्सक्राइबर हुनुहुन्छ मेरो च्यानलको, सबैको फ्यामिली छ। यो ऱ्यापमा तपाईँहरू डाइरेक्ट छाडा शब्द चाहिँ किन प्रयोग गर्नुहुन्छ?
अनि भगवानको नाम जप्नुलाई त हामीले सत्यनारायण पूजा लगाएको हो र।
तपाईँहरूलाई
कस्तो कुरा गर क्या।
जिटेनजी, यो ऱ्यापलाई त मान्छेहरूले विकृतिको रूपमा लिइरहेछन् नि, अझ गाउँतिर त के पनि भन्छन् भने तपाईँको गीत सुनेर धेरै छोरीचेलीहरू पहिला पनि गए अरे क्या, यसमा के भन्नुहुन्छ?
ऱ्याप सुनेर कोहीको छोरी पहिला जान्छ, ऱ्याप सुनेर छोरी पहिला जान्छ, त्यसो भए लोकदोरी सुनाएर फिर्ता ल्याए भइगयो नि होइन।
जिटेनजी, जिटेनजी,
What?
जिटेनजी, एकछिन नहल्लिकन बस्न मिल्दैन? तपाईँ त आउट अफ फ्रेम जानु होला जस्तो भइसक्यो, एकछिन नहल्ली बसिदिनुहोस् न है।
होइन, स्क्रिनमा चाहिँ म देखिनै पर्दैन क्या होइन, तपाईँको मेरो भोइस सुनेर नै तपाईँको भिडियो चाहिँ ट्रेन्डिङ वानमा जान्छ क्या होइन, कुरो त्यस्तो हो क्या।
तपाईँको एउटा गीत थियो नि त्यो चुरोट भन्ने,
या बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट नै चुरोट, या चुरोट नै चुरोट। या
हो यही गीत भनेको के, यो गीत बजारमा आएपछि चाहिँ एकदमै बच्चाहरूले पनि चुरोट खान सिके भनेर तपाईँमाथि आरोप लागिरहेको थियो कि, यसमा चाहिँ तपाईँको केही भन्नु छ कि?
तपाईँ नेगेटिभ पक्ष मात्र नहेर्नु कि पोजिटिभ पक्ष पनि हेर्नु न।
अनि यसमा पोजिटिभ पक्ष चाहिँ के छ नि?
धेरै बुढाहरूले चुरोट खानु पनि छोडे नि त
कसरी?
होइन। भिडियोको स्क्रिनमा चाहिँ लेखेको थियो क्या, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। बुढाहरूले यही मात्र बुझेछ, ऱ्याप त कहाँबाट बुझ्थ्यो क्या होइन।
तपाईँकै गीतको कुरा भइरहेछ है, तपाईँको हजुरबाको प्रपर्टी कति बिघा अरे?
यो 15 बिघा
अनि त्यत्रो 15 बिघा प्रपर्टी भएको मान्छे तपाईँ यो पानी नभएको काठमाडौँमा हग्न चाहिँ किन आउनुहुन्छ नि?
म चाहिँ होइन विदेशतिर चाहिँ धेरै सो गर्न जान्छु नि त होइन, मेरो चाहिँ ब्यागमा टिस्यु पेपर रगड्ने चाहिँ बानी परिसक्यो क्या होइन।
हजुर हजुर
एकछिन है, एकछिन फोन आयो जस्तो क्या। हेलो, अँ पोखरामा छ। ए पोखराको रेट त अलिक महँगो छ यार, अरू ठाउँमा चाहिँ 4 लाख होइन, पोखरामा चाहिँ 5 लाख के होइन। ढुङ्गा सुङ्गा हान्छ नि त होइन, 1 लाख चाहिँ उपचार खर्च पनि त चाहियो नि यार। के अरे सन्दीप लामिछाने ब्रोले पनि गीत गाउने रे। सन्दीप ब्रोलाई किन नचिन्नु हो यार, क्रिकेटर सन्दीप लामिछाने होइन, उसको र मेरो करियर चाहिँ उस्तो उस्तो छ क्या होइन। ऊ चाहिँ डल्ला फालेर चम्क्यो, म चाहिँ डल्ला खाएर चम्केँ क्या होइन। ल हुन्छ यार,
जितेनजी सकिया हो, सुरु गरौँ है त फेरि। नमस्कार दर्शकवृन्द, फेरि पनि तपाईँहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ घिरौला नेटवर्क। आज हामीसँग हुनुहुन्छ कडा ऱ्यापर जितेनजी। जितेनजी, यो अहिले ट्रेन्ड चलिरहेको छ नि, एउटा ऱ्यापरले अर्को ऱ्यापरलाई डिस हान्ने, तपाईँ चाहिँ के भन्नुहुन्छ नि यसमा?
मलाई बाल छैन क्या होइन, डिस हानोस् कि द्याट हानोस्, तर इट चाहिँ हान्नु भएन है गाइज।
तपाईँको त गीतहरू प्रायः जसो बिग्रेको मान्छेहरूले सुन्छन् नि होइन जितेनजी?
बिग्रेको मान्छेले चाहिँ मेरो ऱ्याप सुनेर सप्रिन्छ क्या। सुधार केन्द्रमा गएर हेर्नुहोस् क्या, मेरो ऱ्याप सुनेर चाहिँ मान्छे पुरै सुध्रेको छ क्या।
हुन त तपाईँ पनि 2 महिना सुधार केन्द्रै बसेर आउनुभयो हो नि होइन?
2 महिना होइन 2-4 दिन बसेको हो है। सुधार केन्द्रले चाहिँ मेरो ऱ्याप मलाई नै सुनाइदिइरहेको क्या होइन। माइक र क्यामेरा बोक्दैमा चाहिँ जर्नलिस्ट भएन, स्टडी गर्नुहोस् है। 2 महिना म बसेँ होइन क्या, त्यो हिरा दिन्छु भन्ने होला चाहिँ त्यो बसेको हो क्या।
उहाँले चाहिँ साँच्ची नै हिरा नै दिनुहुन्छ?
सिकेस्ट बाउन्ड इन the टाउनले थाङ्नामा सुताउँछ है गाइज, त्यो बाउन्डले हिरा होइन जिरा दिन्छ,
कट्टा हान्ला नि कट्टा।
हान्छ कट्टा होइन। मान्छेको साइज हेर न, साइज हेर्दा खुर्सानीको पोटमा चाहिँ झटारो हाल्ला जस्तो छ क्या।
जितेनजी, तपाईँ कतिको न्युजहरू हेर्नुहुन्छ सुन्नुहुन्छ नि?
पुरै अपडेटेड हो नि म न्युजको त, एकदमै हो क्या
ए एकदम अपडेटेड हुनुहुन्छ है। भर्खरै ओली सरकारले IT विधेयक पारित गर्यो नि, यसमा चाहिँ तपाईँको केही भन्नु छ कि?
होइन। जहाँ चाहिँ ओलीबा हुन्छ नि होइन, त्यहाँ विधेयक पारित हुँदैन क्या, त्यहाँ जोक पारित हुन्छ क्या गभर्मेन्टले क्या। गभर्मेन्टले जोक रोक्नको लागि जोक नै पारित गरिरहेको छ क्या होइन। हामीले चाहिँ छाडा बोल्न नपाउने रे क्या। ल ठिक त, त्यसमा अब हामी ऱ्याप ब्याटल हान्दैनौँ, हामी रेस्लिङ सुरु गर्छौँ क्या होइन। तर रेस्लिङको रिङ चाहिँ संसदभित्रै बनाउनु पर्छ है नेताजी। 6 दिन तपाईँहरू खेल्नु, शनिबार चाहिँ हामी खेल्छौँ क्या।
तपाईँको यस्तो हावा कुराहरू नेताहरूले सुन्छन् भन्ने पनि लाग्छ तपाईँलाई?
ल नेताहरू त मेरो जिग्री हो नि त। ओलीबालाई त मैले भेटेको पनि छु क्या।
ए भेट्नु पनि भयो, अनि उहाँले के भन्नुभयो त नि?
उहाँले त होइन ऱ्याप नै हान्नुभयो क्या होइन, यस्तो उहाँ ऱ्याप हानिदिनु भयो क्या। उहाँले चाहिँ भन्नुभयो होइन, कङ्ग्रेसहरू के बाका what the hell, कङ्ग्रेसहरू के बाका what the hell, मरि गएको छु 14 वर्ष जेल, काठमाडौँमा ल्याउँछु मेट्रो रेल, एक्जाम दिने भाइ बहिनीहरू विचार गर, गैँडा लेखे मार्क्स आउँछ, राइडो लेखे फेल। यसरी चाहिँ ऱ्याप हान्नुभयो क्या।
भनेपछि त तपाईँले नेताहरूलाई धेरै नै भेट्नु हुँदो रहेछ होइन?
भेट्छु नि त होइन,
अरू कुन कुन नेतालाई भेट्नु भएको छ त तपाईँले?
देउवाजीलाई नि मैले भेटेको छु क्या होइन।
ए उहाँले पनि ऱ्याप गर्नुभयो?
ए उहाँ त होइन, उहाँ यति रिसाउने होइन, यस्तो फास्ट बोल्ने होइन, उहाँ त पोलिटिक्सको ऱ्याप गर्ने हो क्या होइन।
हजुर।
उहाँले ऱ्याप पनि हान्नुभयो क्या यसरी होइन।
ए हजुर हजुर।
डडेलधुराबाट चुनाव जिते, 4 चोटि प्रधानमन्त्री भए याद छैन मिति, जनताहरू भन्छन् दारा किटी, बदलेर देखा शिक्षाको नीति, ए बाबा कहाँ ल्याउँ म नेपालमा अक्सफोर्ड युनिभर्सिटी।
अनि
उहाँले यस्तो भन्नु भयो क्या होइन।
अनि तपाईँले त प्रचण्डजीलाई पनि भेट्नु भएको थियो होइन?
प्रचण्डलाई नि भेटेको छु नि त मैले, प्रचण्डजी होइन।
अनि उहाँले चाहिँ के भन्नुभयो नि हजुरलाई?
हामी ऱ्याप हान्दाखेरि चाहिँ बिचबिचमा स्ल्याङ युज गर्छौँ नि, मामा मोमो युज गर्छौँ नि होइन। प्रचण्डजी चाहिँ मर्ने युज गर्दैन क्या होइन, मर्ने क्या होइन। उहाँले ऱ्याप पनि हान्नु भएको थियो क्या यसरी होइन। मने बिर्सेको छैन रेखाले नोचा, मने बिर्सेको छैन रेखाले नोचा, झन्डै टुस फर्केको पार्टी एकताले बचा। देश विकास भइरहेछ नदेखि आँखा जचा, विप्लवलाई भन्दैछु मने राणा नमचा होइन। उहाँको फनी पार्ट भनेको चाहिँ होइन, हामी ऱ्याप हान्दाखेरि यसो यसो गर्छौँ नि त होइन, उहाँ चाहिँ पुरा यसो यसो गर्दैन क्या होइन, यसो यसो।
अनि जितेनजी, यो ऱ्याप गर्दाखेरि छेउछेउको यो दुईटा औँला चाहिँ किन उठाउनै पर्ने नि, नउठाए हुन्न?
अनि दुइटा उठाउन के आपत्ति भयो क्या होइन, छेउको उठायो भने बिचको उठायो भए पो आपत्ति हुन्थ्यो त होइन। त्यही पनि हामीले चाहिँ भजन गाएको होइन क्या होइन, कृष्ण भजनमा लाग्यो मेरो मन आज बाँसुरीको धुन सुनेर, यस्तो होइन नि त होइन। हामीले ऱ्याप हानेको हो, हाम्रो ढ्याङ्ग्रो बजाइन्छ होइन, कपाल त उठ्छ औँला त के पनि होइन क्या होइन।
हुन त अब देशमा लोकतन्त्र आएको छ, केही पनि त प्रतिबन्धित पनि त छैन नि त, जे पनि त गर्न पाइन्छ है। अब स्वतन्त्रता, औँला मात्रै किन हातै उठाइदिनुहोस्।
हात चाहिँ म उठाउँदिनँ है, म होइन स्पेसली महिलालाई हात उठाउँदिनँ, म फेमिनिस्ट ऱ्यापर हो क्या होइन, फेमिनिस्ट ऱ्यापर हो क्या म चाहिँ होइन।
हो हो, यस्तो यस्तो हावा हावा ऱ्याप गरेर तपाईँ फेमिनिस्टै ऱ्यापर होला, मैले त पत्याएँ।
होइन तपाईँले मलाई चिन्नु नै भएको रहेनछ क्या, मैले राम्रो राम्रो ऱ्याप पनि गाएको छु होइन, मान्छेहरूले त्यो हेर्दै हेर्दैनन् क्या होइन, राम्रो ऱ्यापहरू हेर्दै नहेर्ने अनि हामीले यस्तो गीत गाउनु परेन, तपाईँहरू नै भन्नुहोस् क्या,
भनेपछि तपाईँले राम्रो ऱ्याप पनि गाउनुहुन्छ।
राम्रो ऱ्याप नि गाउँछु नि म।
दर्शकवृन्द, त हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ घिरौला नेटवर्क। हाम्रो जितेनजीले जाँदा जाँदै एउटा राम्रो ऱ्याप पनि गर्छु भन्नुभएको छ, आउनुहोस् उहाँको एउटा राम्रो ऱ्याप पनि सुनिदिउँ।
सुन्नुहोस्, धेरै पुरुषहरूको यहाँ नराम्रो छ पारा, महिलामाथि धावा बोल्नेको झारिदिन्छु म दारा। पुरातन युगको खोला तर महिलाको योगदान मनन गर आफै बन्छ नारा। अनुराधा र पुष्प जस्ता नारी जन्मी बन्छन् यहाँ तारा। महिला र पुरुष हुने भेडा र च्याङ्रा आज एक रथका दुई पाङ्रा। मार्ग पहिचान गरी रथलाई रन्क्याउनु छ, पुरातनवादी विचारधारालाई थन्क्याउनु छ, पुरुषकै बेगमा महिलालाई पनि लम्क्याउनु छ, हजारौँ महिला प्रतिबिम्बका तारा चम्क्याउनु छ।
फेमस होइन्छ भनेर मैले हुँदा खाँदाको जागिर छोडेर कमेडी च्याम्पियनमा आएँ। अहिले डोजरले खनेको ठाउँमा गएर उभिँदा नि कसैले चिन्दैनन्। बाहिरको कुरा छोडिदिनुहोस् क्या, ऊ त्यहाँ ढोका बाहिर है मान्छेहरू मलाई देखेर के भनिरहेको छन्, उह काउली बुढी। अस्ति म नेपाल यातायातमा थिएँ कि दुईवटा केटा गफ गरिरहेको थिएँ, हेर्न कमेडी भनेका छन्, जे पाए त्यही गरेका छन्, यस्तालाई त विप्लवले उडाउनु नि। अरूको थाहा भएन है मलाई, अरूको थाहा भएन, तर मलाई चाहिँ विप्लवले उडाउन मिल्दैन, किनकि उसको घरमा बुढी छ। अब फेमस त हुन त्यत्तिकै भयो है। अहिले मैले जे भने पनि एउटै सजेसन पाउँछु क्या, मैले पानी पर्न आँट्यो के गरौँ भने पनि, मलाई पाइल्स भइरहेछ के गरौँ भन्यो भने पनि एउटै सल्लाह आउँछ, बिहे गर्न। यो बिहे आफ्नो हुँदा पनि गाह्रो, आफ्नो नहुँदा पनि गाह्रो। छिमेकी बहिनीको बिहामा गएको म, मान्छेले मेरो बाउको बिहा देखाइदिए। एकै ठाउँमा बसेर प्र्याक्टिस गर्छन् कि क्या हो, रिठो नबिराई सेम क्वेसन सोध्छन्, कहिले कहिले, तपाईँलाई होइन तपाईँलाई भने कहिले। अस्ति मङ्सिरमा भेट्दा बेला भएन भन्थे, भर्खर माग लाग्दैछ बेला गएन भन्छन् बा। यो घरको मान्छेहरू फेरि अति हुन्छन् क्या, छिमेकीको छिमेकीको बिहामा पठाइदिन्छन्। त्यो बिहामा हामीले चिन्ने चाहिँ कोही हुँदैनन्, हामीलाई चिन्ने सबै हुन्छन्। म बसिरहेको थिएँ, एकजना आन्टी आउनुभयो, कटवालको छोरी है, हजुर। अनि सुन न, 30 कटेपछि त बच्चा पाउन पनि समस्या हुन्छ। अनि आन्टी अहिले बच्चा पायो भने त समस्या हुन्छ, बाउ त देखाउन पर्यो भनेको। आन्टी रिसले आगो, घरमा दिनमा 5-7 चोटि चिया पकाउन लगाइरहेछन् क्या मलाई।
धेरै चिया खानु हुँदैन नि, ग्यास्ट्रिक हुन्छ भनेको जान्दैनौ। यो साल पनि तेरो बिहा भएन भने ग्यास्ट्रिक स्यास्ट्रिक होइन, मलाई हार्ट एट्याक चाहिँ पक्का हुन्छ। रात दिन किचकिच के, रात दिन किचकिच। अब केही भन्यो, कस्तो छोरी पाइछु मैले त, फलानाको छोरी कस्तो ज्ञानी छे, बाबुआमाले जे भन्यो त्यही मान्छे, सन्तान पनि त्यस्तो हुनु नि, मेरो त फुटेको कर्म, कस्तो दिनमा तँलाई पाइछु अरे। म वाक्क दिक्क भइसकेको थिएँ कि मलाई जिन्दगीदेखि हरेस खान लागिसकेको थिएँ। एउटा चमत्कार भयो, फलानाकी छोरीले फ्लाइङ म्यारिज गरिदिए, त्यो पनि इन्टरकास्ट। त्यसपछि त मेरो आमा पुरै नारीवादी, हेर नानी पढ्नुपर्छ, पैसा कमाउनुपर्छ, इज्जत कमाउनुपर्छ, हाम्रो राष्ट्रपतिलाई हेर त, महिला भएर पनि देश चलाइरहेछिन्। अब बिचरा आमाहरूलाई के थाहा देश कसले चलाइरहेछ। अहिले मेरो टाउको दुखाइदेखि लिएर समाजको टाउको दुखाइको एउटै ओखती छ के, बिहे मेरो। तर उमेर बढ्दै जाँदा सबै चिज बदलिँदै बदलिँदै जाने रहेछ के। पहिला जे चिज राम्रो लाग्थ्यो नि अचेल राम्रो लाग्दैन रहेछ। तर त्यस्तो भन्दैमा म बिहे विरोधी चाहिँ होइन है, मलाई त अझ लभ म्यारिज गर्ने मन थियो। फिल्मी प्रभाव। अब फिल्ममा कसरी लभ पर्छ? पहिला केटाकेटीको आँखा जुत्छ, केटाकेटी होइन है, केटा र केटी। अचेल त लभ भनेको मान्छेले केटाकेटी बुझ्छन् कि। पहिला केटा र केटीको आँखा जुत्छ अनि हावा चल्छ अनि लभ पर्छ। रियल लाइफमा के हुन्छ? पहिला गाउँमा हावा चल्छ, फलानाकी छोरी त, फलानाकी छोरी त खत्तम। आँखा जुधे पो घरमा जुध्ने मौका पाइन्छ। अब धेरै जसो केटा मान्छेलाई त हामी यहाँभन्दा माथि हुन्छौँ भन्ने थाहा पनि हुन्न। त्यो एउटा गीत छ नि, घाँटीभन्दा तल त राम्री नै छे, त्यो गीत त्यत्तिकै बन्या हो। त्यहाँभन्दा माथि त कहिले हेरेको भए पो थाहा होस् त कस्तो छ भनेर। अब जे देखे त्यही गाए, अनि भुत्रो पर्छ ल। केटी भएर सार्वजनिक स्थलमा अश्लील बोल्न हुन्न नि है। हामीले त सार्वजनिक स्थलमा अश्लील हेर्न र सुन्न चाहिँ हुन्छ। यसै पनि देशमा लभ गर्ने वातावरण नै कहाँ छ? अब च्याट गरौँ, सरकारले पढ्ने डर, घुम्न जाउँ टिकटकमा भिडियो आउने डर, होइन त श्रृङ्खलाजी? तपाईँलाई थाहा नभए हो। यो सोसल मिडियाले नि मान्छेहरू असाध्यै संस्कारी र धार्मिक भइरहेछन् कि। यिनीहरूको चक्करमा जो धर्मको ठेक्का लिएर बसेका थिए नि ती बाबाहरू चाहिँ खुरुखुरु जेल गइरहेछन्। आफ्नो काम त जेसुकै होस् नि, हामीलाई अर्का कामको त एकदम चासो छ नि त। ए अनि म कहाँ थिएँ अरे? ए अहिले नि म बाउकै घरमा थिएँ। ए भगवान्। तर जसको केही हुन्न नि त्यसको एरेन्ज म्यारिज हुन्छ। मलाई के लाग्थ्यो भने एरेन्ज म्यारिज भनेको जन्तीलाई खाना, बेहुलालाई बेहुली, बेहुलीलाई फोटो त हो नि। तर त्यस्तो होइन रहेछ, यसको पनि आफ्नै कथा व्यथा रहेछन् के। 40 कटेको केटोलाई पनि, अब बिहे नभएपछि त केटै भनौँ न त होइन, 40 कटेको केटोलाई पनि 20 वर्षकै केटी बिहे गर्नु परेको छ। त्यही चक्करमा 5-6 वर्षसम्म केटीहरूलाई चाहिँ बिचमै अड्केर बस्नु परेको छ। लमीले दायाँ बायाँ केही खाँदैन भनेको केटोले दायाँ र बायाँ छोडेर बाँकी सब चिज खाइरहेछ। त्यही पनि यताउति गरेर बिहे फिक्स हुन्छ होइन। यता बेहुलाको बाउलाई चाहिँ भिजिट नेपाल 2020 को टार्गेटेड टुरिस्ट भन्दा पनि धेरै जन्ती लानु परिरहेछ। उता फेरि बेहुलीको आमालाई गोरेले भन्दा कम सुन ल्याउने हुन् कि भन्ने पिर परिरहेछ। अब पछि त त्यो सुन जहाँसुकै जाओस् नि, समाचारमा आउनु त पर्यो।
पर्यो।
बेहुलालाई जिन्दगी खल्लो लागिरहेछ, जन्तीलाई मासु खल्लो लागिरहेछ। बेहुलीको बाउलाई चाहिँ कस्तो गतिलो केटा चाहिँ ज्वाइँ भेट्यो भन्ने लागिरहेछ। छोरी सँगसँगै सुत्ने खाट पनि दिएर पठाइरहनु परिरहेछ। अनि हामीलाई चाहिँ लाज पचाएर मधेसमा जस्तो छोरीको बिहा गर्नु पहाडमा कहाँ गाह्रो छ भन्दै उफ्रिरहनु परेको छ। मधेसमा तिलक भने नि त, अनि हामीले चाहिँ तिलक बहादुरको इज्जत भनिरहनु परेको छ। दाइजोको नाममा मधेसको बुहारीको शरीर जलेको देख्दा त चुप्प लागेर बस्ने हामी दाइजोको नाममा पहाडको बुहारीको मन जलेको कहिले देख्छौँ, कहिले सुन्छौँ?
ग्रेट।
दाइजो सहयोग हो क्या, अनि सबैजना सहयोगी हुनुपर्छ भन्ने के छ? यसलाई संस्कार नबनाऊ। धन्यवाद।